श्रमिक एकता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
सम्पूर्ण ट्रेड युनियन एक हो,
एक हो, एक हो।
सम्पूर्ण ट्रेड युनियन एक हो,
एक हो, एक हो।
मालिकको शोषण बन्द गर,
बन्द गर, बन्द गर।
मालिकको शोषण बन्द गर,
बन्द गर, बन्द गर।
13% हामी मान्दैनौँ,
मान्दैनौँ, मान्दैनौँ।
13% हामी मान्दैनौँ,
मान्दैनौँ, मान्दैनौँ।
श्रमिक एकता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
13% हामी मान्दैनौँ,
मान्दैनौँ, मान्दैनौँ।
इन्स्टलमेन्ट पनि मान्दैनौँ,
मान्दैनौँ, मान्दैनौँ।
बोनस एकै चुक्तिमा दिनुपर्छ,
दिनुपर्छ, दिनैपर्छ।
20% हाम्रो दाबी छ,
दाबी छ, दाबी छ।
श्रमिक एकता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
20% हाम्रो माग हो,
माग हो, माग हो।
20% हाम्रो दाबी छ,
दाबी छ, दाबी छ।
श्रमिक एकता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
अब के हो भिजुअल? होइन, त्यो त भयो कि लास्टमा त्यो होइन, मतलब मिडियामा दिने एउटा भिजुअल बनाउनु भनेको।
बनाइहाल न लु छिटो।
हेराज। नमस्कार है, र विशेष गरी आज सम्पूर्ण चिया बगानमा बोनसको विषय लिएर हिजो डिटिए कार्यालयमा सम्पूर्ण चियाबारीका श्रमिकहरूको विषयलाई लिएर एउटा बोनसको नेगोसिएसनको लागि मिटिङ बोलाइएको थियो डिटिए दार्जिलिङले। र सम्पूर्ण ट्रेड युनियन पहाडभरिको 8वटा ट्रेड युनियन, 9वटा ट्रेड युनियन त्यो बोनस मिटिङमा सहभागिता जनायो। सहभागिता जनाए पश्चात त्यो बोनसको मिटिङ विफल भयो। विफल भए पश्चात सम्पूर्ण ट्रेड युनियन, 9वटा ट्रेड युनियनको लिडरसिपहरूले मिडियामा सुन्नमा आयौँ, जान्नमा आयौँ कि जसले शनिबारको दिन भ्याउनुहुन्छ तपाईँहरूले शनिबारको दिन गेट मिटिङ गरिदिनुहोस् भन्ने सम्पूर्ण पार्टीको तर्फबाट, पार्टीका ट्रेड युनियनको तर्फबाट अनुरोध गरे बापत हामीले छिटो नभए पनि ढिलै टाइममा मेरिबुङ चिया बगानमा दुईवटा युनियन, भारतीय प्रजातान्त्रिक मोर्चा र जिएनएलएफको भातृ सङ्गठन एचपिडब्ल्यू तर्फबाट संयुक्त एउटा गेट मिटिङ हामीले यहाँ सम्पन्न गऱ्यौँ। र गेट मिटिङमा विशेष गरी हाम्रो दाबी छ 20% दिनुपर्छ, एकै चुक्तिमा हामीलाई दिनुपर्छ भन्ने हाम्रो मागलाई लिँदै आज 1 घन्टाको निम्ति हामीले गेट मिटिङ गऱ्यौँ। र हामी यहाँबाट मालिकहरूलाई यही भन्न चाहन्छौँ, वर्षभरि हामीले रुजीभिजी गरेर गरेको दैनिक कामलाई तपाईँहरूले जुन प्रकारले एउटा अहिले हेलचेक्राइ गर्नुहुँदैछ, जुन प्रकारले वर्षभरि पट्टी टिपेर तपाईँहरूले रुपैयाँ चियाको गाछबाट रुपैयाँ टिपेर तपाईँहरूले डलर कमाउनु हुँदैछ र डलर कमाएर अहिले तपाईँहरूको पैसा माइनस भयो, तपाईँहरूको नाफा भएन भन्नुहुँदैछ। र मेरो प्रश्न छ यहाँबाट मालिकहरूलाई, यदि नाफा नभएको भए आज फेयर ट्रेडमा कुनै पनि बगानमा 40 लाख रुपियाँ डिपोजिट भएको हुन्थेन होला, कुनै बगानमा 27 लाख रुपियाँ चिया बगानको श्रमिकहरूको वेलफेयरमा डिपोजिट भएको हुन्थेन होला। आज चियाको दामको विषय लिएर चियामा जुन प्रकारको हाम्रो अब लस छ भनेर तपाईँले देखाउनु हुँदैछ, त्यो कुरालाई अहिलेसम्म श्रमिकले बुझिदिएकै हो, मालिक घाटामा छ भनेर बुझिदिएको हो, खै त तपाईँहरूले अहिलेसम्म पक्की होस् बनाइदिएको, त्यो कुरा हामीले नबुझिदिएको। हामी चुने घरमा बसेर पनि हामीले आफ्नो घर र चिया बगानलाई सञ्चालन गरिरहेका छौँ। 55 रुपियाँ टोकरीको दाम दिएर 300 रुपियाँको टोकरी किनेर हामीले चिया बगान सञ्चालन गरिरहेका।